पहाडको कुनामा यस्तो चेली भेटियो भनेर यो भिडियो भाइरल भएको थियो जुना बेगा लिम्बू र सन्तोष राईको, जहाँ चाहिँ आज सहयोगीदाताको चाहिँ नौवाली भन्ने छौँ र कति पैसा उठ्यो र हामी भटाभट भन्ने छौँ। दर्शक पनि यो भिडियो अन्तिमसम्म हेरिसक्दो सेयर गर्नुहोला।
जहाँ चाहिँ उहाँको घर बनेको छ तल ओयामतिर बजारमै बनाएको छौँ। र यस्तो अब हिँडेर जानुपर्ने पहाडको बाटो मम्मी, अब के गर्नु, जुना बहिनीले बोक्ने पनि छैन, पहाडको बाटो तल हिँडेर जानु पर्यो नि त।
पऱ्यो नि अब।
घर यस्तो थियो उहाँको होइन, तल बनाइएको छ। अब कस्तो लाग्छ दिदीलाई,
कस्तो लाग्छ र अब?
कस्तो लाग्छ?
राम्रो लाग्छ नि अब तपाईँहरूले सहयोग गर्नुभयो, यता फोटो खिचेर उता गरिदिनु भयो। मेरो नाम त अब रनमाया राई भन्छ।
ए उहाँको घर यही थियो होइन, यो सानो झुप्रो, अब ठुलो हुने भयो तल बजारमा।
यही हो।
दर्शकवृन्द, यो चाहिँ उहाँको पहिलाको घर थियो जहाँ जुना बेगा लिम्बूको छोडिसकेको छ उहाँको घर। अब हामी जाँदैछौँ तल घर बनेको घरमा। तपाईँको
तपाईँको छोरा हो सन्तोष?
अरे होइन हो त, कान्छा छोरा
जुन
कान्छा छोरा?
कान्छा छोरा सन्तोष हो,
हो नि त।
अनि हेर्नु त अब उहाँको त तल राम्रो घर बन्दैछ होइन, कस्तो लाग्छ आमा तपाईँलाई?
हजुर हजुर, आज राम्रो लाग्छ नि, कस्तो लाग्छ भनेर कति दुःख पाइरहेको थियो। अब तपाईँ सबैहरूले दुःख गरेर गर्नुभयो राम्रो।
हजुर हजुर।
अब छोरा भरिहरू राम्रो गरी गरी खाने भयो भने भयो नि त मलाई त, अरू के
तपाईँको सन्तोष राई साह्रै भाग्यमानी छ। जुना बेगा लिम्बू दुवै खुट्टा नभएका जन्मै
होला, भाग्य नै त होला भन्नु पर्यो। अब हुनु त पहिला त अब सबैले हिंसा गरिराखेको थियो,
किन हिंसा गरेको थियो आमा त्यतिखेर? अब गाउँले कुरा हो, भनिदिनु न के हुन्न।
त्यस्तै होला गाउँ होइन।
गाउँले कुरा हो भनिदिनु न, किन के भएको थियो र?
के अब त्यस्तोले भनेर केटालाई पो हिंसा गाली गर्थ्यो त।
ए त्यही त, अब त्यस्तो नभएको के गरी खान्छस् होइन?
ए त्यस्तो खुट्टा नभएको ल्याइस भनेर हिंसा गर्थ्यो।
अब त्यही कुरा थियो। अब अहिले त राम्रो हो होला उसको,
हजुर राम्रो भयो, खुसी लाग्छ
तल त उहाँको त नि दुईटा छोरीको 15 लाख जति शिक्षामा ब्याङ्क
अब खुसी लाग्छ नि हो उसो र।
पढ्नको लागि
हजुर
ब्यालेन्स पढ्नको लागि 15 लाख राखिसकेको छ।
हजुर,
ब्याङ्कमा पैसा
अनि यहाँ पनि घर बन्यो होइन, देख्नुभयो नि घर। अब तल त झन् थुप्रो,
देख्यो।
योभन्दा राम्रो घर छ।
हजुर, अब
तल त बिल्डिङ घर बन्दैछ, 18-20 लाखको घर बन्दैछ तल ओयाम बजारमा।
हजुर हजुर, अरे भन्न अलिअलि मैले पनि सुन्नु छ तर
तपाईँ हेर्नु जानुहुन्न आमा?
अब हामी तपाईँले
हजुर
तपाईँ हेर्न जानुहुन्न?
आउनुपर्छ,
आज
तपाईँ घर हेर्न जानुहुन्न?
ए अब जानुपर्छ नि बिस्तारै, आज त गइनँ।
अब घर पैसा गर्ने
घर पैसा गर्ने हामी होइन।
हजुर
त्यतिखेर जानुपर्छ ल आमा।
ल फिनिस घर भएपछि तपाईँले लान्छौँ, ल सबैले लान्छौँ हामी है।
हुन्छ हुन्छ नि त, हुन्छ हुन्छ।
दर्शकवृन्द, यिनै हुन् जुना बेगाको घर बन्दै गरेको, जहाँ चाहिँ पाँचथरको ओयाम भन्ने बजारको छेउमा बन्दैछ। दर्शकवृन्द, तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। उहाँको घरमा अहिले अलिकति अपुग पैसा पनि भइरहेको छ, त्यो कारणले उनी हुन् मिस्त्रीहरू। उहाँलाई सहयोग गरेर हामीले राखेको नाममा फोन गरी दुई खुट्टा नभएकी दुईटा बच्चा च्यापेर हिँड्ने जुना भेगा लिम्बू र सन्तोष राईको घर यहाँ मिडियाकर्मीदेखि देश विदेशबाट चाहिँ यहाँ हामीले गरिदिँदैछौँ। यो घर अहिले बन्दैछ। दर्शकवृन्द, एउटा बिल्डिङ घर बनाउँदैछौँ र उहाँको दैनिकी जीवनदेखि शैक्षिक शिक्षादेखि हरेक कुरोमा तपाईँहरूले धेरै धेरै सहयोग गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। देश विदेशबाट चाहिँ खाजा नास्ताबाट कटाएर पठाउनु भएको अमूल्य तपाईँहरूको त्यो सहयोग हामी यहाँ सदुपयोग गर्दैछौँ। तपाईँहरूको सहयोग कहीँ जाँदैन। त्यही गरिब दुखी एउटा पहाडको कुनामा रहने दुई खुट्टा नभएका जुना लिम्बूको मा चाहिँ सदुपयोग हुँदैछ। जहाँ तपाईँले सोच्नुभयो त्योभन्दा राम्रो हुँदैछ।
त्यसै गरी स्कटल्यान्डबाट भाइ नमस्कार, आज म स्कटल्यान्डबाट नेपाली 12,000 हजुरको एकाउन्टमा पठाइदिएको छु। मेरो नेपाल घर पोखरा लेक साइड, हाल स्कटल्यान्डमा बस्दै आएको छु। मैना पहाडी र जोनी पहाडीबाट भनी जुना लिम्बूलाई यो सहयोग रकम दिनुहोला भनेर पनि उहाँले सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी पाँचथरमा छौँ।
दर्शकबिन, यहाँ चाहिँ हामी जुना लिम्बू बेगाको घरमा जाँदाखेरि चाहिँ गाडी गएन र घुराउनु होला गाडी।
पानी पर्यो अनि बाटो भर्खर यो ट्र्याक खोलिएको रहेछ, भर्खर मर्मत भएको रहेछ, गाडी जानै सकिएन।
गाडी सकिएन।
हजुर यहाँ म घुमाउँदैछु, चिप्लो न चिप्लो छ, बल्ल बल्ल नै यहाँसम्म चाहिँ पुग्यो।
ल दर्शकबिन, अब हामी गाडी यहीँ राख्नेछौँ, किनभने यहाँ पहाडको भेगमा एउटा जुना लिम्बूको घर छ, जहाँ चाहिँ हामीले निकै तल झार्नु खोज्दैछौँ उहाँलाई होइन, घर बनाएर। के भयो डेडी सर?
बहिनी, अब तपाईँको नयाँ घरमा जाने है, तल ओयाम बजारमा बनेको छ तपाईँको घर, सुन्नुभयो नि?
पाँचथरको याङबरा गाउँपालिका वार्ड नम्बर 3 तेमुना ओयाम बस्ने शारीरिक रूपमा अपाङ्ग जुना लिम्बू राईको सहयोगार्थ जुना लिम्बू सहयोग अभियानका प्रवास संयोजक मिना केरुङ, सहयोगी प्रदीप केरुङ, मोहन माबुहाङ र नेपाल संयोजक नरेन्द्र राई केरुङ मार्फत संकलन भएको रकम र सहयोगी दाताहरूको नामावली यस प्रकार रहेको छ। बिनो गुरुङ फालेलुङ 2 पाँचथर हाल युके रु 5022। राजकुमारी लिम्बू दमक 6 झापा हाल हङकङ रु 8415। कृष्ण ढुङ्गाना हिलियाङ 3 पाँचथर हाल कतार रु 2000। सन्दीप लिम्बू चिलिङदेन पाँचथर हाल कोरिया रु 5000। चन्द्रवीर सावा इङहाङ लिम्बू मिक्वा खोला ताप्लेजुङ हाल मलेसिया रु 5400। रमेश किरण सापकोटा याङबराक 3 पाँचथर हाल साउदी अरब रु 3851। एलबी चङसु थेचम्बु ताप्लेजुङ हाल मलेसिया रु 2870। कुमार केरुङ फालेलुङ 8 पाँचथर हाल साउदी अरब रु 7670। उदिप नेमाङ फागुनन्द 5 पाँचथर हाल मलेसिया रु 4200। भीम केरुङ फालेलुङ 5 पाँचथर हाल बहराइन रु 4142। माबुहाङ मोहन लिम्बू याङबरक 5 पाँचथर हाल मलेसिया रु 10,006 रुपैयाँ। मिना केरुङ फालेलुङ 2 पाँचथर दमक झापा हाल कुवेत रु 5758। सुमन माबुहाङ याङबरक 5 पाँचथर हाल कोरिया रु 6000। दानी उल माबुहाङ याङबरक 5 पाँचथर धरान 11 सुनसरी हाल कोरिया। कविता खनाल फालेलुङ 7 हाल मेचीनगर 3 झापा रु 2005। अर्जुन लिम्बू मेगा देउमाई नगरपालिका 2 इलाम हाल मलेसिया रु 10,980। देवेन्द्र कुमार आङबो फालेलुङ 1 पाँचथर हाल युके रु 8000। रामधोज लिम्बू श्रेङ चोम्बाङ थोकिम्बा ताप्लेजुङ हाल मलेसिया रु 8484। हरि लावती बानेश्वर 10 काठमाडौँ हाल कुवेत रु 5000। मनोज राजवंशी सुनसरी नगरपालिका 5 मोरङ हाल कुवेत रु 5555। गोविन्द लिम्बू मिक्लाजुङ 3 पाँचथर हाल कुवेत रु 1140। रत्न नेम्बाङ चारपाने 1 झापा हाल कुवेत रु 3917। हेमचन्द्र फुया दमक झापा हाल साउदी अरब रु 5000। एतराज मायुङ हिलियाङ 3 पाँचथर हाल मलेसिया रु 3000। प्रेमराज माबुहाङ याङबरक 5 पाँचथर हाल मलेसिया रु 2665। भीम माबुहाङ याङबरक 5 पाँचथर हाल मलेसिया रु 2665। चन्द्रवीर केरुङ फालेलुङ 3 पाँचथर हाल कतार रु 3500। हर्क तुम्माम्फे देउमाई 5 इलाम हाल मलेसिया रु 1330। बसन्त लिम्बू मादी नगरपालिका 9 सङ्खुवासभा हाल मलेसिया रु 1425। दिलीप लावती चुलाचुली 3 पेल्टीमारी हाल मलेसिया रु 3700। दारासिंह लिम्बू हस्ताराम केरुङ फालेलुङ 7 पाँचथर हाल मलेसिया रु 2800। अमृता लावती कुम्बाई 1 यासो हाल जोर्डन रु 5000। माया खोजुम चुलाचुली 2 इलाम हाल साइप्रस रु 5000। जम्मा रु 1,47,860 रुपैयाँ। कतारबाट सहयोग अमिर लावती हिलिहाङ 6 पाँचथर 100 रियल। भवेन्द्र तुम्माफो फिदिम नगरपालिका 5 पाँचथर 100 रियल। भिक्लाजे नयन लिम्बू फिदिम नगरपालिका 12 पाँचथर 100 रियल। तुलसी भीमक लिम्बू केराबारी गाउँपालिका 2 मोरङ 100 रियल। असल नेम्बाङ फागुनन्द गाउँपालिका 1 पाँचथर 100 रियल। सुजन पराहाङ श्रीजङ्गा गाउँपालिका 2 ताप्लेजुङ 100 रियल। टीका भीमक लिम्बू लेटाङ नगरपालिका 7 मोरङ 16 रियल। सुजन माबो लिम्बू बुद्धशान्ति गाउँपालिका 1 झापा 12 रियल। प्रेम आम्बुहाङ त्रिवेणी गाउँपालिका 1 तेह्रथुम 80 रियल। देवेन आङदेम्बे मिसन फिदिम नगरपालिका 5 थर 100 रियल। जम्मा 1,00,000।
यो थाहा चाहिँ जुना लिम्बू जाँदै हुनुहुन्छ नि, तपाईँ के पर्नुहुन्छ?
हजुर हजुर, म उहाँको भाइ भनौँ न।
भाइ हो।
हजुर हजुर
उहाँको त देश विदेशबाट चाहिँ सहयोग गरेर होइन, र मिडियाकर्मीले सहयोग गरेर धेरै कुराहरू भएको छ नि त यहाँ, तपाईँ थाहा छ?
हजुर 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 हजुर, थाहा छ।
के के थाहा छ तपाईँलाई?
त्यो अब तपाईँहरूले गर्दाखेरि होइन उहाँको अलिकति जीवन स्तरलाई अलिकति राम्रो भयो होइन। त्यसको लागि तपाईँहरूको मिडियालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
अझै पनि अब यस्ता नेपालमा होइन धेरै छन् यस्ता अब होइन पछाडि परेका यस्ता अपाङ्ग होइन।
हजुर हजुर हजुर
अब यस्ता कुराहरूलाई अब विकट विकट ठाउँमा यस्तै हाम्रो जुना लिम्बूको जस्तै होइन विकट अरू पनि ठाउँ होला, यस्ता खोज गरेर
लिम्बू जस्तै होला। हजुर,
हजुर
अझै तपाईँहरूको अब यसरी अझ ल्याउनु पर्यो अझै पनि होइन।
तिनजुरे अन्लाइन टिभी अनि ल्याउनु पर्यो।
अब के भन्ने,
जस हाम्रो खोज पत्रकारिताले अब उहाँको त दुवै खुट्टा छैन, उहाँलाई झन् कति गाह्रो होला।
हजुर
त्यही हिसाबले पनि धेरैभन्दा धेरै देश तथा विदेशबाट चाहिँ सहयोगी महानुभावहरूले चाहिँ सहयोग गरिदिनु भयो होइन, उहाँको जीवन स्तर राम्रो होस् भनेर सहयोग गरिदिनु भयो।
हजुर हजुर, एकदमै राम्रो नै मूल्याङ्कन गरिरहेका छौँ हामीले पनि। यसो हेर्दाखेरि पनि हामीले होइन, हामीले हेर्दा पनि अलिकति तपाईँहरूले धेरै राम्रो काम गर्नुभयो होइन।
हजुर।
तपाईँहरू नभए उहाँको अब यस्तो राम्रो हुन्थेन जस्तो लाग्छ मलाई चाहिँ। अब
उहाँको त समथिङ 15 लाखको त नानीलाई पढ्ने मात्रै जम्मा भइसकेको छ।
हजुर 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 हजुर
18 वर्षमा चाहिँ ब्याचलर डिग्री पढ्ने पैसा जम्मा भयो।
हजुर हजुर
अनि यतामाथि एउटा अस्थायी घर गाउँपालिका मिलेर बनायो, तल बजारमा अब बिल्डिङ घर बन्दैछ।
हजुर हजुर
उहाँको त समथिङ समथिङ एउटा भविष्य दैनिकी जीवन चल्ने बाटो भइसक्यो।
हजुर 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 हजुर
यो सबै हामी नेपाली सहयोगी मनहरूले गर्दै हो, हो कि भन्नु त?
हजुर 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 हजुर।
तपाईँको पनि भूमिका हो, सबै हाम्रो भूमिका हो यो।
विशेष गरी चाहिँ अब भूमिका अब चाहिँ तपाईँ हामीको दायित्व पनि हो होइन।
हजुर हजुर हजुर
विशेष गरी चाहिँ तपाईँहरूको चाहिँ एउटा प्रयासले होइन उहाँको चाहिँ एउटा जीवन स्तर चाहिँ सुधार आएको छ।
हजुर हजुर हजुर।
जस मेरो तर्फबाट पनि तपाईँहरूलाई तपाईँको अब तिनजुरे मिडिया।
हजार जुना लिम्बू, मेघा र सन्तोष राईको घर खरेडी खरिद गर्नुमा सहयोग र कोअर्डिनेसन गरिरहनुहुने सुभाष युङ्गाज्यूले घर घरेटी पहल गर्नुभएको थियो। लिने भन्दा दिने महान हुन्छ भन्ने सहयोग गर्नुहुनेको नाम यस प्रकार रहेको छ। कुलप्रसाद युङ्गा रु 32,700, चक्र बहादुर कार्की रु 32,700, लीला सेलिङ माबो रु 32,700, शेरबहादुर राई रु 32,700, महेन्द्र राई रु 32,700, छवि सेलिङ रु 32,700, मिना सेलिङ रु 24,688 रुपैयाँ, काली बहादुर राई रु 24,525, चन्द्रमाया राई 16,513, होम प्रकाश युङ्गा 16,350, बुद्धमाया युङ्गा 16,350, दिपेन राई रु 16,350, तीर्थ लिम्बू 16,350, राम राई 16,350, उत्तम लिम्बू 16,350, प्रकाश राई 13,897, दल प्रसाद योङ्गा 11,445, अजित राई 11,445, सुकमा योङ्गा 11,445, रविन्द्र समाम्फे 9,810, अरुण सुब्बा 8,339, गिरिराज लिम्बू 8,338, पदम बहादुर चौहान 8,175, मौसम सेलिङ 8,175, नवीन राई 8,175, पुष्पा राई 8,175, नारायण गुरुङ 8,175, प्रकाश राई 8,105, ढुङ्गाना राई रु 8,175, मनबहादुर गुरुङ 8,175, अमिर लिङदेन रु 6,540, सुरज लिम्बू 5,723, सफिन मगर 5,068, विवेक शाह 5,068, प्रेम लिम्बू 4,905, दलिन्द्र केसी 4,905, धन योन्जन 4,087, सौगत सुब्बा रु 4,087, नगदी लिम्बू 4,088, नवीन सुब्बा 4,088, जित मेयाङबो 4,087, धनकाजी गुरुङ 4,087, बसन्त शाही 4,087, डेनी गुरुङ 4,087, अंकिता हाङ माबो 3,433, याम गुरुङ 3,270, विष्णु छन्तेल रु 3,270, सन्देश देवान 3,270, आनन्द कार्की 3,270, हरिराज इङनाम 3,270, विशाल गुरुङ 3,270, शिवचन्द्र निरौला 3,270, सकुन युङहा लिम्बू 3,270, मिराक युङहाङ लिम्बू 3,270, खेसे युङहाङ लिम्बू 3,270, चन्द्र सुन्दास रु 2,452, विकास लिम्बू 2,452, अमदा खत्री रु 1,962, खगेन्द्र लावती रु 1,198, बाबुराम युङ्गा 4,875। जम्मा रकम 6,50,730 रुपैयाँ। घरघरेटीको लागि कुलप्रसाद युङ्गाको खाता नम्बरमा जम्मा भएको थियो।
दर्शकबिन, जुना बेघाक लिम्बूको घर सहयोग गरे तपाईँलाई एकदम मन र हृदयदेखि सहयोग गरे, के भन्न चाहनुहुन्छ?
सबैजनालाई धन्यवाद छ, धेरै धेरै आशीर्वाद।
आशीर्वाद छ है।